कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्रका विभिन्न पक्षमा कुराकानी गरिने माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसको 53औं श्रृङ्खलामा यहाँ सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, देश अहिले निकै कठिन अवस्थाबाट गुज्रिरहेको छ। तराई मधेसमा जारी बन्द विरोध हडताल र यसैगरी भारतीय नाकाबन्दीका कारण देशको अर्थतन्त्रमा ठूलै धक्का लागेको छ र अर्थतन्त्रले ठूलै क्षति बेहोर्नु परेको अवस्था छ। अहिले सबैभन्दा बढी ऊर्जा अभाव खड्किएको छ। ऊर्जाको अभावमा सर्वसाधारणको जनजीवन पनि कष्टकर बन्दै गएको छ। यसै सन्दर्भलाई लिएर संसदको कृषि तथा जलस्रोत समितिले केही दिन अगाडि ऊर्जा मन्त्रालयलाई दीर्घकालीन राष्ट्रिय ऊर्जा सुरक्षा नीति तर्जुमा गर्न निर्देशन दिएको छ भने स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपाल इपानले पनि ऊर्जा संकटकालको घोषणाको माग गरेको छ। आजको ऊर्जा बहसमा अहिलेको ऊर्जा संकट, यो संकट समाधान गर्दै दीर्घकालीन रूपमा ऊर्जामा आत्मनिर्भर हुन चाल्नुपर्ने कदम, संसदको राष्ट्रिय ऊर्जा सुरक्षा नीति तर्जुमा गर्न दिएको निर्देशन, यसैगरी ऊर्जा संकटकालको माग लगायतका विषयमा कुराकानी हुनेछ र यो कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ संसदको कृषि तथा जलस्रोत समितिका सभापति नेपाली कंग्रेसका युवा नेता गगन थापा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सभापतिज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यसैगरी अर्का अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपालका अध्यक्ष इन्जिनियर खड्गबहादुर विष्ट। विष्टज्यू, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
अब म सभापतिज्यूबाट कार्यक्रममा कुराकानी सुरु गर्न चाहन्छु। जस्तो अब अहिले जे जस्तो स्थिति देखियो, यो अहिले सङ्कटले हामी त निकै कमजोर र ऊर्जाको दृष्टिकोणले त जताततै छिद्रै छिद्र भएको अवस्थामा रहेछ नि, होइन सभापतिज्यू? किन यस्तो भयो जस्तो लाग्छ मलाई?
यो अहिले जुन कार्यक्रमको प्रारम्भमा तपाईँले यो राष्ट्रिय ऊर्जा सुरक्षा नीतिको आवश्यकता हामीले औँल्यायौँ भनेर भन्नुभयो, फेरि यसको सन्देश के नजाओस् भने यो अहिले पछिल्लो सङ्कटबाट सिकेर यसको आवश्यकताको पहिचान भएको होइन।
हजुर,
4 वर्ष, करिब करिब 4-5 वर्ष अगाडि नै व्यवस्थापिका संसदमा त्यो बेलामा त्यसलाई हामी प्राकृतिक स्रोत साधन समिति भनेर भन्थ्यौँ।
हजुर,
र लामो जहिले पनि के कुराकानी हुने भने ऊर्जाको क्षेत्रमा राजनैतिक सहमति भएन भन्ने कुराकानी हुने भएकोले आखिर राजनीतिक सहमतिको लागि संसदभन्दा उपयुक्त थलो त अरू के हुन सक्छ भनेर सबै दलको प्रतिनिधित्व त्यहीँ थियो। त्यो बेलामा सबै दलको साथीहरू मिलेर एउटा छुट्टै समिति त्यहाँ बनाएर हामीलाई त्यो बेलामा इपानको ठुलो सहयोग थियो, अरू सङ्घ संस्थाबाट पनि सहयोग, उहाँहरूको सहभागितामा सबैको आइडियाजहरूबाट हामीले त्यो बेलामै सरकारलाई सबभन्दा पहिलो बुँदामा के कुरा भनेका थियौँ भने नेपालमा राष्ट्रिय ऊर्जा सुरक्षा नीति बनाएर कम्तीमा 50 वर्षको हामीले एउटा परिकल्पना गरेनौँ भने हामीले गर्ने यो चाहिँ पिसमिलमा गर्ने कामहरूले हामीलाई कहीँ पनि पुर्याउँदैन, यो बनाउनुपर्छ भन्ने आवश्यकता त्यो बेलामा हामीले औँलायौँ, सरकारलाई भन्यौँ। तर सरकारले टेरपुर्सा लगाएन। त्यो बेलामा त्यसको बारेमा चाहिँ हुन्छ भन्यौँ, तर कार्यकारिणीले काम नगरिसके पछाडि अरूले जति बल पुऱ्याए पनि परिणाम आउँदो रहेनछ, एउटा त्यहाँ भयो।
हजुर।
त्यही कुरा अहिले हामीले अब त यो बेलाको जुन सङ्कट छ यहाँ अब हामीले यो बेलामा हामीले खालि के मात्र सरकारलाई स्मरण गराउन खोजेका हौँ भने तपाईँहरूलाई 4-5 वर्ष अगाडि भनेको कुरा तपाईँहरूले एउटा पनि काम गर्नु भएन।
अहिले सङ्कट आयो र यहाँहरूको निर्देशन पनि अझ जोरदार रूपमा आयो, मिल्यो, जोडियो, होइन? हजुर
अब अहिले तपाईँहरूले महसुस गर्नुभयो होला, अहिले हामी भन्छौँ भण्डारण जम्मा यति दिनको रहेछ, एउटा मात्र सोर्सबाट पेट्रोल किन्नु हामीले चाहिँ यो फोसिल फ्युल किन्नुपर्ने राम्रो भएन रहेछ, अरू वैकल्पिक नाकाहरू खोल्नुपर्ने रहेछ। यो सबै कुरा केसँग आउँथ्यो भने एनर्जी सेक्युरिटीसँग जोडिएका विषयहरू हुन्।
हजुर
त्यो एनर्जी सेक्युरिटीको विषय यति महत्त्वको विषय हाम्रो जस्तो देशका लागि त सबैभन्दा ठुलो विषय हो। त्यसैले यो विषयको सन्दर्भमा हाम्रो सबैभन्दा उच्च प्राथमिकता हुनुपर्छ भन्ने कुरा यस्तो अभाव र सङ्कटको बेलामा त कम्तीमा सामान्य अवस्थामा नबुझेको सरकारले अहिले त बुझ्ला कि भनेर यो बेलामा मौका पारेर मौका छोपेर 2 महिनाभित्र तपाईँहरूले यसमा काम गरेर बुझाउनुहोस् भनेर हाम्रो विष्ट सरकै त्यहाँभित्र एउटा प्रेजेन्टेसन थियो, त्यसमा टेकेर हामीले छलफल गऱ्यौँ। तर मलाई अब I have doubt कि 2 महिनाको हाम्रो करिब करिब 20-25 दिन समय त गइसक्यो, त्यसमा मलाई एक पनि काम भएको छ भन्ने कुरामा भएको रहेछ नि त म अत्यन्त खुसी हुन्छु। बाहिर गफगाफ एकदम धेरै हुन्छ हाम्रोमा, बाहिर एभ्री डे हामी सुन्छौँ टेलिभिजनमा, रेडियोमा, हामी यहाँ खोल्छौँ, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर। तर यसो सिरियसली काम गर्ने कुराहरूको सन्दर्भमा चाहिँ हामी जहिले पनि चुक्छौँ। अब अहिले 2 महिनाभित्रमा गरौँ, त्यो गर्ने कुरामा सबैजना मद्दत गर्न तयार हुन्छ, भोलिन्टरीली तयार हुनुहुन्छ भनेर भन्दै गर्दाखेरि पनि यसमा मलाई राम्रोसँग काम भएको छ भन्ने पटक्कै लागेको छैन। यद्यपि हामीले भन्यौँ सरकारले गरेन भने हामी चुप लाएर बसेका छैनौँ, हामीले ब्याकग्राउन्डमा अरू आफूले गर्नुपर्ने कामहरू गरिरहेका छौँ। केही दिन पछाडि फेरि हामी पार्लियामेन्टमा सबैलाई बोलाउँदैछौँ, यसमा काम गरेको प्राइभेट सेक्टर अरू इन्डिभिजुअलहरूलाई पनि बोलाउँदैछौँ। हामी यसमा सिरियसली काम गरेका छौँ र यो पटक सरकारलाई हामी लिएर जान्छौँ।
संसदको हजुर, जस्तो यहाँहरूको समिति त एउटा एक हिसाबले भन्यो भने त शक्तिशाली समिति हो नि होइन? अब यहाँहरूको निर्देशन पालना गर्न सरकारको दायित्व हुन जान्छ, तर पालना गरिँदैन।
यसो हुन्छ, यो संसदीय पद्धतिमा व्यवस्थापिका संसदको एक्सटेन्सन हो समिति भनेको।
हजुर,
त्यसले सरकार आफैले गरेको कमिटमेन्टहरूमा जसलाई संसदले अनुमोदन गरेको हुन्छ, सिद्धान्त त त्यो कमिटमेन्टहरूलाई पुरा गर्ने सन्दर्भमा अप्ठ्यारो आयो भने पनि गाँठो फुकाउने हो, कतिपय ठाउँमा सहजकर्ताको भूमिका निर्वाह गर्ने, कतिपय ठाउँमा उत्प्रेरित गर्ने हो, कतिपय ठाउँमा स्मरण गराउने हो। हामी ती सबै कामहरू कहीँ पनि नचुकिकन गरिरहेका छौँ। तर कार्यकारिणी काम गर्न तयार भएन भने त्यसले परिणाम आउँदैन। म एउटा मात्र उदाहरण दिन्छु। जस्तो हामीहरूकोमा पछिल्लो समय लामो अनुभवबाट खास गरिकन लाइसेन्सको कुराको सन्दर्भमा अरू कतिपय ऐन नियमको कारणले गर्दा हामीले लिबरलाइज गऱ्यौँ ऊर्जाको सेक्टर, तर अरू थुप्रै ऐन नियम अरू सेक्टरको वनको, भूमिको या यी कुराहरूका सन्दर्भमा चाहिँ भएका कतिपय ऐन नियमको कारणले गर्दाखेरि पनि हामीले ऊर्जाको सन्दर्भमा गर्नुपर्ने थुप्रै कामहरू, खास गरी पर्टिकुलर आयोजना बनाउने सन्दर्भमा, प्रसारणलाई निर्माण गर्ने सन्दर्भमा अप्ठ्यारोहरू आए। यो सबै कुरालाई कसले अनुभव गर्यो? मन्त्रालयले अनुभव गर्यो। अनुभव गरेर उसले के भन्यो भने मसँग भएको हिजोको ऐन नियम कानुनबाट अपेक्षित परिणाम आउँदैन, मलाई नयाँ ऐन नियम कानुन चाहिन्छ भनेर भन्यो। अब त्यो ऐन नियम कानुन चाहिन्छ भने त सरकार हो नि, त्यो सरकारले संसदलाई के रिक्वेस्ट गर्ने हो भने तपाईँहरू लामो समय नलगाइदिनुहोस्, किन मलाई वार फुटिङमा काम गर्नु छ, म ऐन लिएर आएँ छिटछिटो बनाइदिनुहोस् भन्नुपर्ने ठाउँमा उद्वेग लाग्दो कुरा संसदबाट कम्तीमा दर्जन पटक सरकारलाई त्यो ऐन लिएर आऊ, ऐन लिएर आऊ, ऐन लिएर आऊ, छिटो लिएर आऊ, तिमीलाई के केमा पर्यो, तिमीलाई भूमि सुधारका सन्दर्भमा तिम्रो कहाँ प्रब्लम छ, तिमीलाई वनको सन्दर्भमा कहाँ प्रब्लम छ, तिम्रो कहाँ कहाँ समस्या छ, एनर्जीकै ऐनमा तिमी के के लिएर आउन चाहन्छौ, लिएर आऊ भनेर एक दर्जन पटक सरकारलाई समय तोकेर भन्दै गर्दाखेरि पनि उसले आएन मात्र होइन, उसले अन्त्यमा गएर के भन्यो भनेदेखि भने मलाई खास ऐन चाहिएकै होइन भन्यो।
एउटा
त्यसो भए तिमीलाई चाहिएको छैन भने नल्याऊ।
किन भन्नु, एउटा थाहा जस्तो हामीसँग तपाईँले झन्डै एक वर्ष अगाडि कुरा गर्दाखेरि कतिपय चिजमा आवश्यकता अनुसारका चिजहरू छन्, ऐनहरू, तर ती पर्याप्त हुन नसक्छन्। नेसेसरी कन्डिसन त पुरा भयो, सफिसियन्ट नभएको हुनसक्छ भन्नुभएको थियो होइन? अहिलेका ऐन नियमहरू एउटा जति आवश्यकता नेसेसरी छन् ती चाहिँ नि पुग्ने र सफिसियन्ट चाहिँ नभएको अवस्था हो कि के हो?
यस्तो छ, जस्तो सरकारले त्यही ऐन नियम त उसको लागि टुल हो, उसले प्रत्येक वर्ष कमिटमेन्ट गर्छ, उसका केही आफ्ना योभन्दा वार्षिक कमिटमेन्टभन्दा बाहेकका कमिटमेन्ट पनि छन्।
टुल हो।
म 2020सम्म यसो गर्छु, 2030सम्म यसो गर्छु, उसका थुप्रै आफ्ना चाहिँ उसका केही उसले आफूले तय गरेका गन्तव्यहरू छन्, माइलस्टोनहरू छ, त्यहाँ पुग्नका निम्ति र वार्षिक रूपमा जस्तो यो वर्ष सरकारले के भन्यो, यो अस्ति सरकारले नीति तथा कार्यक्रम ल्याएर वार्षिक बजेट हामी कहाँ अनुमोदन गराउँदै गर्दा संसदलाई भने यो वर्षको अन्त्यसम्ममा म मेरो नेसनल ग्रिडमा यति विद्युत म थप्छु, यति किलोमिटर ट्रान्समिसन लाइन बनाइसकेको हुन्छु, निजी क्षेत्रले यति नयाँ थपिसकेको हुन्छ भन्यो। अब त्यो सबै कुरा उसले भन्यो, यसको लागि मलाई यति बजेट देऊ भन्यो, सदनले ल ठिक छ कार्यक्रम पास गर्यो। अब मलाई यो सबै कुरा गर्नुको लागि मसँग भएको ऐन नियम संरचनाबाटै पुरा हुन्छ भनेर सरकारले भन्छ भने हाम्रो टाउको दुखाइ किन? तर उसले सधैँभरि आएर के भन्छ भने मैले कार्यक्रम त अनुमोदन गराएँ, तर मलाई वनको ऐनको कारणले समस्या भयो, भूमिको ऐनको कारणले समस्या भयो, मेरै ऐनको कारणले समस्या भयो, मेरो सेक्टरल रिफर्म भएन, एनइए अनबन्डलिङ नगरेकोले समस्या भयो, मैले छुट्टै ट्रेडिङ कम्पनी बनाउनु पर्थ्यो, छुट्टै मैले ग्रिड कम्पनी बनाउनु पर्थ्यो, मैले जेनेरेसन 10तिरबाट गर्दा प्रब्लम भयो, त्यसको लागि त मैले सेक्टरल रिफर्म गर्नु पर्यो, कति कुरा ऐनमा आउँछ, कतिपय कुरा ऐन कार्यक्रममा आउँछ भनेर भन्छ। त्यो भनिसकेपछि त त्यसो भए गर न त, यो तिमीलाई कसले रोकेको छ त? हामी सदनबाट तिमीलाई सम्पूर्ण रूपमा सहयोग गर्न तयार छौँ भनिसके पछाडि हामीले त उसले ल्याएको कुरामा हामीले के मद्दत गर्न सक्छौँ? उदाहरण दिउँ, मलाई एक महिनाभित्रमा आयोजनाहरू सुरु गर्नको निम्ति मलाई भूमिको यो ऐनले गर्दाखेरि ऐनको व्यवस्थाले गर्दा समस्या भयो, मलाई तपाईँले 7 दिनभित्रमा यो कुराको हल गरिदिनु भयो भने म एक महिनामा काम सुरु गर्न सक्छु भनेर मानौँ, सरकारले त्यसरी प्रस्तुत भयो भने सदनले त कहिलेकाहीँ के गर्छ भने महिनौसम्म विधेयकहरू आफूमा ल्याएर छलफल गर्नुपर्छ होइन।
यहाँ उल्टो भयो यहाँ।
हामी के भनेको छौँ, तपाईँले एक हप्ता होइन, हामी 24 आवर्स काम गरेर तपाईँलाई 3 दिनमा गरिदिन्छौँ।
हजुर हजुर
म यो संसदको समितिमा सभापति भएर आइसके पछाडि नै हो, मैले अस्ति यसो पल्टाएर हेरेको 8 पटक हामीले भनिसकेका छौँ तपाईँहरूलाई के के चाहिएको छ लिएर आउनुहोस् भनेर। हाम्रो समस्या यो, हामी कहाँ चाहिँ हामीले मलाई के लाग्छ भने हामी कहिलेकाहीँ पछि के हामी कहाँ परिणाम आएन भनेर, त्यो परिणाम आएन भनेर भन्छौँ। काम गर्दा पनि परिणाम आएन भनेर चिन्ता गर्ने कुरा चाहिँ जायज हो, अब कामै नगरिकन परिणाम आएन भनेर भन्ने कुरा त बडो हास्यास्पद भयो नि त।
हजुर हजुर विष्णुज्यू, अब जस्तो अब नेपालमा के देखिन्छ भने सबै चिज ऊर्जा क्षेत्रमा अन्य क्षेत्रको पनि छ त्यही अवस्था। ऊर्जा क्षेत्रमा धेरैजसो काम हचुवाको भरमा भएको, जस्तो नेपाललाई कति ऊर्जा कहिलेसम्म आवश्यकता पर्छ र त्यसको आपूर्ति कसरी गर्ने भन्ने विषयमा कागजमा कहीँ उल्लेख भयो होला, तर त्यसतर्फ काम कहिले पनि भएन, होइन?
यस्तो छ, यो वार्षिक बजेट र जुन कार्यक्रम बनाउँछ त्यसमा त्यस्ता कुराहरू नगएका होइनन्, अध्ययन पनि पूर्ण रूपमा भइसकेका छन्, अब सबै भइसकेका छन्।
हजुर, 10 वर्ष 20 वर्ष आयोजनाहरू योजनाहरू बने।
नेपालीहरूले मात्रै नभएर आफ्नो क्यापासिटी हाम्रो छैन भनेर हामीले विदेशी एक्सपर्ट कन्सल्टेन्टहरू राखेर विभिन्न बेला मौकामा यो अध्ययनहरू गरिसकेका छौँ र त्यो चाहिँ परिपक्व रूपमा आइसकेका छन्।
हजुर,
अब अहिलेको अवस्था के छ भने तपाईँलाई थाहा होला, यो नाकाबन्दी हो कि होइन भन्ने डिस्कोर्स पनि धेरै लामो भइसकेको छ। यो अघोषित भन्छ, कसैले नाकाबन्दी भन्छ, कसैले होइन भन्छ, जसले जे भने पनि हामीले चाहिँ कसरी ल्याएका छौँ ऊर्जा उत्पादक संस्थाले भने यो चाहिँ पेट्रोलियमको एनर्जीको नाकाबन्दी हो।
होइन, नाकाबन्दी जसले जे भने पनि कठिनाइ भोगिराखेको छ। हो,
यसलाई चाहिँ अरू अरू देशमा यो सयौँ वर्ष चल्यो, ओइल वार भन्छ यो, होइन, यो ओइलको युद्ध हो।
हजुर,
यो युद्ध जस्तो तरिकाले अरू अरू चिज पठाउने, तरकारी अरू अरू चिज कुहिएका सामानहरू पठाइरहेछ र पेट्रोलियमको ट्रक आउँदैन, तपाईँकै मिडियाले दिनदिनै भनिरहेछ। यो पेट्रोलियम नाकाबन्दी भए हुनाले यो सामरिक महत्त्वको चिज हो, होइन, एनर्जी भनेको सामरिक महत्त्व, त्यही अनुसार यसलाई चाहिँ केन्द्रबिन्दुमा राखेर जसरी हामीलाई खाना चाहिन्छ दिनदिनै बाँच्नलाई एनर्जी भन्छौँ त्यसलाई, त्यस्तै एउटा देशको इकोनोमीलाई पनि एनर्जी भनेको त्यस्तै बाँच्नलाई चाहिने भए हुनाले यसको सामरिक महत्त्व छ भनेर यसलाई ट्रिटमेन्ट गर्नु पर्यो। अब अरू चिजभन्दा पनि यो बढी इम्पोर्टेन्ट छ। मलाई लाग्छ अरू फ्याक्ट्री इन्डस्ट्रीहरू सबै एनर्जीले नै बिग्रेको हो, अरू चिजले होइन। लेबरको प्रब्लम छैन अहिले, अरू चिजको प्रब्लम छैन, देशमा चाहिँ शान्ति नै छ भनौँ, तर के हो, एनर्जी नभएर हो। त्यसकारण एनर्जीलाई सामरिक महत्त्व केन्द्रबिन्दुमा राखेर प्लान गर्नुपर्छ भनेर। तर यसको लागि तपाईँले डाइसेक्सन गरेर खोलेर हेर्नुभयो भने के भइरहेछ अहिले भन्यो भने यो प्लान यो पोलिसी नभएर चाहिँ त्यो मात्रै बाधक भएको होइन कि कार्यान्वयन बाधक छ। जसै मान्यज्यूले भन्नुभयो कार्यान्वयन किन बाधक छ भने एनइएले अहिलेसम्म एकदम रूढिवादी प्रक्षेपण गरेछ। उसले 2000 मेगावाट मेरो 2022सम्म 2200 2500 मेगावाट भए पुग्छ भन्छ। उसले के कन्सिडर गरेको छैन भने होइन, नेपाल त अहिलेको अवस्थामा त हेर्नुहोस् त, अहिले चाहिँ ट्रली बस काठमाडौँको रिङ रोड वरिपरि चल्ने भए भए, नर्थ साउथ इस्ट वेस्ट चल्ने भए भए, अरू ठाउँमा इलेक्ट्रिक कारहरूको जुन पेनिट्रेट 2014मा चाहिँ गभर्मेन्टले के भनेको थियो भने क्लिन ट्रान्सपोर्ट पोलिसी के ल्याउँछु भनेर 2014मा मैले पढाएको थिएँ एउटा आर्टिकलमा भनेको थियो, त्यो त अहिलेसम्म आएको छैन। 20% देशको ट्रान्सपोर्ट चाहिँ इलेक्ट्रिसिटी बेस्ड बनाउने भनेको थियो। हो, त्यस्तो खालको नीति आयो भने त इलेक्ट्रिसिटी कन्जम्सन त यहीँ हुन्छ,
2071मा 2077सम्म चाहिँ नि 20% चाहिँ सबै सवारी साधन विद्युतीय चल्ने भन्ने आएको थियो।
विद्युतीय बनाउने भनेको थियो होइन। हो, राम्रो हो त्यो कुरा।
हजुर,
अब 20% 25% जे भए पनि हामीले त्यता एलपिजीको कन्जम्सन हिमाल पहाडमा अहिले डोकोमा चाहिँ ग्यास सिलिन्डर बोक्ने 3-3 हजार मिटरको अल्टिट्युडमा मान्छेहरू हिमाली भेगमा नै ग्यास सिलिन्डर युज गर्न थाले भने त्यसलाई रिप्लेस गर्ने, यो कुराहरूलाई केन्द्रबिन्दुमा राखेर मैले भने तीन कुरा, एउटा एनइएको प्रक्षेपण गलत छ, अर्को कुरा अन्तर मन्त्रालय र विभागको कोअर्डिनेसनको एकदम सिरियस प्रब्लम छ। यो सबै प्रब्लमहरूले गरे र अहिलेको चाहिँ मूल्य समायोजन भन्छ, यो प्राइभेट सेक्टरको मात्रै भने होइन कि एनइएकै पनि मूल्य समायोजन हुनु पर्यो नि त, एनइएको रेट पनि मार्केट रेटमा बेस हुनु परेन, उसको सस्टेनेबिलिटीको कुरा छैन। यो सबै कुरा गरेर यो सबै कुरा गर्नलाई धेरै कुराहरू बाधक छन्। अहिले मान्यज्यूले भन्नुभयो अब पार्लियामेन्टले यो पास गर्ला, तर मलाई के लाग्छ भने यो धेरै डिबेट र लामो हुने सम्भावना हामीले देखेको र अनुभव हामीले भोगेको हुनाले हामी के भन्छौँ भने अहिले चाहिँ ऊर्जा सङ्कट घोषणा गरेर यो चिज सस्पेन्ड हुन्छन्, अब हामी फास्ट ट्र्याकमा जाने। फास्ट ट्र्याकमा 1 2 3 4 पोइन्ट्सहरू छन्। एउटा चाहिँ पेट्रोलियम कहाँबाट ल्याउने भन्ने कुरा हुनसक्छ, एउटा पेट्रोलियमलाई प्रतिस्थापन गर्ने कुरा हुनसक्छ, होइन, यो 3-4वटा कुराहरू हुन्छन् भनेर हामीले चाहिँ हिजो एउटा प्रेस रिलिज निकालेको छौँ।
हुनसक्छ यहाँले गर्नुभयो। हजुर, त्यसमा हामी कुराकानी गर्छौँ। भने जस्तो सभापतिजी, अब ऐनको कुरा गर्दा जस्तो 2049को ऐन जुन विद्युत ऐन छ त्यसमा पेट्रोलियम पदार्थको प्रयोगलाई विस्थापित गर्दै विद्युतीय सवारी साधनहरूलाई बढावा दिने भन्ने उल्लेख भएकोमा 2058मा आएर त्यो पनि हटाइयो। यो के झन् अलिकति परनिर्भरतातिर उन्मुख हौँ हामी कि?
म यसमा अलिकति विष्णु सरको एउटा उहाँले राख्नुभएको कुरामा
हजुर
म स्पिरिटसँग चाहिँ स्वतन्त्र ऊर्जा उत्पादक सङ्घले अहिले मागिरहेको कुरासँग म सहमत छु। खास के के कुन इन्टेन्सनबाट, किन उहाँहरूले भोगेको अहिले जुन पीडा छ त्यसलाई हामी यति नजिकबाट हेरिरहेका छौँ, सँगसँगै कामै गरिरहेका छौँ कतिपय इस्युजहरूमा, होइन।
हजुर हजुर हजुर
मसँग यति तितो अनुभव छ यो माईको यो ट्रान्समिसनको, म आफै दुईचोटि त्यहाँ पुगेँ, थुप्रै हामीसँग पनि त्यो अनुभवहरू भए।
हजुर हजुर
तर मलाई के कुरामा डर लाग्छ यो ऊर्जा सङ्कटकाल भनिसकेपछि भने योभन्दा पहिला पनि 3 पटक यो खालको कुराहरू आए, 3 पटक। अनि कस्तो देखिने भने जस्तो भनौँ न, ल्यान्ड एक्विजिसन एक्टदेखि इलेक्ट्रिसिटी एक्टदेखि लिएर ट्यारिफ कमिसनको कुरादेखि जति पनि कुराहरू छन्, यो सबै कुराहरूमा तत्काल वार फुटिङमा काम गरेर त्यसमा ऐन नियम कानुनमै तुरुन्तै सुधारेर यसलाई लामो प्रक्रिया नगरिकन लिएर जाने बाटोहरू हुँदाहुँदै योभन्दा अघिल्लो पटक पार्लियामेन्टमा एक्ट आयो, पार्लियामेन्टमा छ, म पनि त्यो समितिमा काम गर्न गएको थिएँ, मेरो संशोधनहरू थियो। तर मन्त्रीहरूको इन्ट्रेस्ट के हुने भनेदेखि भने त्यो ऐनको छलफल अगाडि नबढाउने, ऐनको छलफल अगाडि नबढाउने र कोही अब पब्लिकले स्टन्टबाजी गरेको छ, कसैले कसैले चाहिँ यो आफ्नो अनुकूलतामा सङ्कट आयो त्यस कारणले गर्दा भनेर चाहिँ तत्काल आफ्नो अनुकूलतामा केही निर्णयहरू चाहिँ आफ्नो अनुकूलतामा निर्णयहरू गरेको छ। सबैजना यो कता कता अपारदर्शी खेलहरूमा रमाउने खालको अवस्थाहरू बन्यो। त्यसैले अब अहिले पनि मलाई के लाग्यो, के डर लागेको छ भनेदेखि भने यो सबै भनौँ न, यो विद्युत सेक्टरमा अथवा ओभरअल एनर्जी सेक्टरमा भनौँ, रिफर्मको लागि गर्नुपर्ने कुराहरूको सम्भावना वार फुटिङमा गर्ने सम्भावना हुँदाहुँदै उहाँहरू त दिगदार भएर हुँदै हुँदैन, जति भने पनि हुँदैन, त्यस कारणले गर्दा बरु सङ्कटकाल लागेर हुन्छ कि भनेर भन्ने उहाँहरूको ठाउँबाट त्यो ठिक हो। तर संसदको ठाउँबाट त मलाई के लाग्छ भने हामी के भन्छौँ भने तपाईँहरूले गर्न खोजेको कुरालाई एक महिनाभित्रमा, आखिर सङ्कटकाल भनेको त्यही त हो, एक महिनाभित्रमा ती सबै ऐन नियम कानुनहरू सेक्टर रिफर्मको सबै कुराहरू गर्ने कुरामा संसदले पारित गर्न सकेन भने त्यो बेलामा हामीलाई भन्नु होला, होइन भने हामी त्यति समयभित्र गर्न सक्छौँ, त्यस कारणले गर्दा जाने बाटो उपयुक्त बाटो यो हो भनेर भन्छौँ हामी एउटा कुरा। दोस्रो कुरा अहिले तपाईँले राख्नुभएको कुराको सन्दर्भमा यो एनर्जी सेक्युरिटीको त्यो कन्सेप्ट एप्रोचै नभइसके पछाडि अघि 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 गरेका जस्ता कमिटमेन्टहरू के हुन्छ भने एउटा मन्त्रालयलाई रहर लाग्यो, उसले भनिदियो 2071सम्ममा हामी विद्युतीय गाडी 20% पुर्याउनेछौँ, 77 छौँ भनेर भनिदियो। तर यातायात पोलिसी एउटा मन्त्रालयले बनाएको छ, एनर्जीको कहीँ कतै त्यसको त्यो त देशको हो नि त, होइन?
त्यो मिल्दैन, एक अर्कासँग त्यसको हजुर समन्वय मिल्दैन।
हाम्रो सन्दर्भमा अहिले हामी फेरि कति लकी छ हेर्नुहोस्, हामी लेट स्टार्टर लकी हुन्छ नि।
हजुर
अहिले अब तपाईँले आजभन्दा 5-7 वर्ष अगाडि हामीहरूकोमा जुन प्राइभेट भेहिकल थियो, हाम्रो कारहरू जस्तो कारहरू थियो, त्यो बेला हामी इलेक्ट्रिसिटीबाट चलाउँछ, इभी चलाउँछ भनेर भन्यो भने पनि त्यसको कस्ट, त्यसको टेक्नोलोजी, हाम्रो बाटोको क्वालिटी, त्यो सबै कुराले गर्दै गर्दा एक प्रकार लग्जरी जस्तो मात्रै हुन्थ्यो। तर अहिले यति सोफिस्टिकेटेड हुँदै गएर, यति एडभान्स हुँदै भएर गयो कि अहिले जस्तो म एउटा नर्मल मेरो जुन कार चढ्छु, करिब करिब मैले चाहिँ आजको दिनमा इलेक्ट्रिसिटी चाहिँ एबन्डन हुने हो भने, मसँग हुने हो भनेदेखि पनि मैले तुरन्त स्विच गरेर मैले इलेक्ट्रिक भेहिकलमा जानको लागि करिब करिब चाहिँ टेक्नोलोजीमा भएर हामीले त काम गरे होइन नि, त्यो त संसारले त्यसमा काम गर्यो होइन। हाई स्पिड कारहरू समेत पनि चाहिँ मास ट्रान्जिटको लागि चाहिने बसहरू समेत पनि इलेक्ट्रिक भेहिकलमा बन्ने अवस्था आइसक्यो। हामी कहाँ के छ हेर्नुहोस्, हामीहरूमा अहिले पनि सबैभन्दा ठुलो कन्जम्सन भनेको हाउस होल्डमा हाम्रो ओभरअल एनर्जीको हामीले हेऱ्यो भने, सेकेन्डमा ट्रान्सपोर्टेसनमा, होइन। अघि पनि सरले भन्नुभयो, एकदम ठिक कुरा हो। काठमाडौँको एलपिजी ग्यास काठमाडौँ लगायतका यो सहरको सेन्टरबाट त सरकारको हाम्रो सोच के हुनु पर्यो भने 2020सम्ममा हामीलाई जम्मा चाहिने भनेको चाहिँ 2000 मेगावाट भनेर होइन कि हामीले केही अध्ययताले गरेको अध्ययन अनुसार करिब 1300 मेगावाट बिजुली हामीसँग भयो भने हामीले एलपिजी ग्यासलाई कम्प्लिट।
हजुर, हामी यहाँ एकैछिन रोक्यौँ थाहा केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
हजुर।
आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ खास गरी अहिलेको ऊर्जा सङ्कट र यसको अल्पकालीन र दीर्घकालीन समाधानका उपाय लगायतका विषयमा हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ संसदको कृषि तथा जलस्रोत समितिका सभापति, नेपाली कङ्ग्रेसका युवा नेता सांसद गगन थापा। यसैगरी अर्का अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपाल इपानका अध्यक्ष इन्जिनियर खड्गबहादुर विष्ट। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
कार्यक्रम ऊर्जा बहस। कार्यक्रम ऊर्जा बहस।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ संसदको कृषि तथा जलस्रोत समितिका सभापति सांसद गगन थापा। यसैगरी अर्का अतिथि हुनुहुन्छ स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपाल इपानका अध्यक्ष इन्जिनियर खड्गबहादुर विष्ट। म विष्टज्यू समक्ष जान चाहन्छु, जस्तो तपाईँहरूले पत्रकार सम्मेलनको आयोजना गरिकन ऊर्जा सङ्कट लागू गर्न माग गर्नुभयो, कृषि तथा जलस्रोत समितिमा तपाईँहरूले एउटा प्रस्तुतिकरण गर्नुभयो, प्रस्तुत गर्नुभयो प्रतिवेदन। अब जस्तो जुन 8वटा बुँदाहरू तपाईँले प्रेस कन्फरेन्समा गराउनु भयो, ती बुँदाहरू जस्तो जमिन अधिग्रहणका कुराहरू, वन मन्त्रालयसँग सम्बन्धित कुराहरू, यी सबै चर्चामा आइरहेका विषय हुन् र उहाँले भन्नुभयो जस्तो सङ्कटकाल त पहिला पनि लाग्यो, भर्खरै सक्यो 3 वर्ष सङ्कटकाल होइन?
2 महिना अगाडि सक्यो।
हजुर, उपलब्धि त केही भएन, केही विश्वास राख्न सकिन्छ अहिले?
होइन, यो हिजोको पत्रकार सम्मेलनमा पनि यस्ता प्रश्नहरू थुप्रै आएका छन् र मान्यज्यूले भने जस्तो मान्यज्यूले धेरै अप्टिमिस्टिक भएर ल्याउनुहोस् हामी एक महिनामा गरिदिन्छौँ भन्नुभएको चाहिँ यो उहाँले चाहिँ त्यो समितिमा बारम्बार अध्यक्षको हैसियतले, सभापतिको हैसियतले त्यो समितिमा सबैको अगाडि उहाँले भन्नुभएको छ।
हजुर
त्यसको लागि हामी धेरै उहाँप्रति ग्रेटफुल छौँ, धेरै धन्यवाद दिन्छौँ, उहाँले त्यसरी भनिरहनु भएको छ। दुर्भाग्य के छ भने मन्त्रालयले त्यो डकुमेन्ट जसले गर्नुपर्ने हो, जसले कार्यान्वयन गर्नुपर्ने हो, त्यसले लगेर नगइदिएपछि त समिति त कार्यान्वयन गर्ने एकाइ होइन।
होइन,
त्यसकारण यो कार्यहरू हुँदैनन्। जुन बेलासम्म चाहिँ यो सङ्कटकाल घोषणा हुँदैन त्यसकारण त्यो बेलासम्म हामीले सर्टकट बाटो चाहिँ पाउँदैनौँ भन्ने हामीले चाहिँ डिस्कसन गरेर, यो मेरो एकजनाको भनाइ होइन, हाम्रो ठुलो वृहत मिटिङ भएर डिस्कसन गरेर हाम्रो पहिलेको चाहिँ प्रस्तुतिमा हामीले सङ्कटकाल कुरा गरेका थिएनौँ। असोज 17 गते जुन हाम्रो समितिमा गरेका थियौँ त्यो प्रेजेन्टेसनमा हाम्रो थिएन।
हजुर,
हामीले पछि डिस्कसन गरेर यो छोटो बाटो पाइँदैन, त्यसकारण हामी छोटो बाटो जानलाई चाहिँ सङ्कटकाल घोषणा गरौँ, गर्न लगाउँ, रिक्वेस्ट गरौँ सरकारलाई। त्यसमा चाहिँ 8वटा बुँदा के के छन् भने एउटा त ऊर्जा सुरक्षा नीतिको थियो, एउटा सिङ्गल अप्रुभल डेस्क भन्छ जुन एकल स्वीकृति डेस्क, त्यहाँ वन मन्त्रालय, वातावरण मन्त्रालय, अर्थ, स्थानीय यो सबैको एउटा कोअर्डिनेसन कमिटी भएर त्यसमा सर्टेन निकायहरू छन् जहाँ जहाँ रोकिन्छ हाम्रो फाइल, जहाँ जहाँ रोकिने गरेछ फाइल त्यहाँको मान्छेहरू राखेर।
जति निकायहरू छन् ती सबै एकद्वार प्रणाली। हजुर
र हामीले यो भने होइन, फेरि हामी जङ्गल फडानी गर्ने संस्था होइन, हेर्नुहोस् हामी चाहिँ काठको काम गर्ने टिम्बर कर्पोरेसन होइन, हामी चाहिँ विद्युत बनाउने हो। विद्युत बनाउनलाई सर्टेन ट्रीहरू, सर्टेन रुखहरू, सर्टेन बुसहरू क्लियर गर्नुपर्छ, त्यसको लागि अनुमति चाहिने हो। लामो समय लागे पनि छोटो समय लागे पनि काट्ने चाहिँ त्यही बुटाहरू र त्यही रुखहरू नै भयो हुनाले त्यसलाई चाहिँ छिटो गरौँ भन्ने हिसाबले एकल स्वीकृति डेस्क कुरा गरेका छौँ। एउटा यो विद्युत महसुलको कुरा अघि मैले गरेँ, त्यसलाई समायोजन गर्नु छ। त्यसमा चाहिँ जलाशययुक्त आयोजनाको कुरा हामीले सिरियसली राखेका छौँ। यो चाहिँ अस्ति पनि मलाई लाग्छ हाम्रो नयाँ मन्त्रीज्यूले यही पार्लियामेन्ट्री कमिटीमा डिस्कसनमा आएको छ। यो हामीले के भनेको छौँ भने बुढी गण्डकी आयोजना जुन छ त्यसलाई चाहिँ प्रोजेक्ट मोडलमा गरौँ, अहिलेको चाहिँ विकास मोडलमा नगरौँ। त्यसो भनाइमा चाहिँ के छ त त्यसको बिहाइन्ड भनेको हामीले के भनेको छौँ भने क्यापिटल रेज गर्न, पुँजी रेज गर्न कम्पनी मोडलमा सजिलो हुन्छ हेर्नुहोस्, किनभने त्यसले आइपिओ गर्छ, पब्लिकमा जान्छ। एउटा अहिले त्यहाँका विस्थापित हुने झन्झनै 20-25 हजार जुन घरहरू छन् त्यो विस्थापित घरहरूको अहिलेकै अर्थक्वेकले, अहिलेकै भुइँचालोले उहाँहरूको घर ढलिसकेका छन्, उहाँहरूले मुआब्जा माग्दैछन्। सरकारलाई चाहिँ त्यो विकास समितिले मागे 30 अरब 28 अरब बजेट, सरकारले 3 अरब दियो, 3 अरब त बाँड्नै पुग्दैन नि, 3 अरब त कहीँ पनि बाँड्न पुग्दैन। सो यस्तो हुन्छ, बजेट दिएको छु खर्च गर्न सक्दैनन् भन्ने हाम्रो पुरानो पहिलेको अर्थमन्त्रीजीले भन्नुहुन्थ्यो धेरैचोटि, खर्च पैसा दिएका छौँ खर्च गर्दैन।
बाँड्नलाई उहाँहरूलाई 29 अर्बको आवश्यकता छ भनेर भनिराख्नु भएको छ। हजुर,
तर म तपाईँलाई भन्छु 20 अरब मागेको ठाउँमा 2 अरब दियो भने खर्च चाहिँ हुँदैन है, गर्न मिल्दैन त्यो, तपाईँ त्यो गर्न सक्नुहुन्न, त्यो यस्तो सिनर्जी हुँदैन कि त्यहाँ हुँदैन।
कहाँबाट सुरु गर्ने होइन?
त्यही भएर अप्रोप्रिएट बजेट दिने होइन र त्यसलाई विकास मोडलमा लगेर मलाई लाग्छ त्यहाँको अहिले स्थानीय जनतालाई पनि त्यसमा सेयरमा सहभागी गरायो भने झनै सजिलो हुन्छ, झनै कम मुआवजा दिनुपर्छ र बाहिरको रेमिटेन्स पनि ल्याएर गर्नुपर्छ।
हजुर, बुढी गण्डकीको हामी कुरा गर्छौँ अहिले। हजुर, बुढी गण्डकीको हामी फेरि कुरा गर्छौँ। जस्तो सभापतिजी, तपाईँले 10-12 वर्षमा जति मान्छेहरू राजनीतिक ऊर्जा क्षेत्रको राजनीतिक नेतृत्व र प्रशासनिक नेतृत्वमा पुग्नुभयो, उहाँहरू कानुनका छिद्र खोजेर व्यक्तिगत लाभ लिनतर्फ मात्रै उन्मुख हुनुभयो, त्यसैले विकास हुन सकेन भन्नुभएको छ नि एकचोटि, होइन? यो कसैको पनि जिम्मेवारी रहेन र लाभ लिने स्वार्थहरू खेल्ने ठाउँ मात्रै भयो, होइन?
एउटा नेपाली नागरिक भएर मात्र हामीले हेऱ्यो भने म स्कुलमा पढ्ने बेलादेखि हामीले अब वाटर रिसोर्सेसमा हामी सबैभन्दा धनी मध्येको देश भनेर भन्यौँ, त्यो कति मिथ होला एनिवे हामीसँग, तर हामी त रिच त हो नि त, हामी रिच हो।
हजुर हजुर, छ रिच त अवश्य। हजुर
100 वर्षभन्दा लामो समयको हाम्रो जलविद्युत निकालेको हामीले अस्ति भर्खर सेलिब्रेसन गऱ्यौँ, तर अहिले हामीसँग अहिले पनि हामी 700को हाराहारीमा हामीले चाहिँ कुल उत्पादन हाम्रो क्षमता भएको अवस्था छ।
हजुर,
यही कुराले देखाउँछ, यसले यसमा अरू कसैलाई ब्लेम गरेर राख्नै पर्दैन कि हामीले काम गरेनौँ। अब जस्तो केही बेलामा के भनियो, हामीसँग ऐन नियम कानुन संरचना नभएकोले भएन भनेर भनियो, कुनै बेलामा रिसोर्सेस नभएकोले भयो, कुनै बेला यो भएन भनेर भनियो।
प्रश्नै छ। हजुर,
तर मैले नै आफै आएर 8-10 वर्ष त्यसमा काम गरेको अनुभव भइसक्यो, खास गरी पार्लियामेन्टेरियन भएर म यसमा इन्ट्रेस्ट राखेर पश्चिम सेतीको रिपोर्ट लेख्नेको संयोजक मै थिएँ, ऊर्जाको रिपोर्ट लेख्नेको संयोजक मै थिएँ, अहिले त कमिटीको सभापति नै आफै छु। मेरो यसमा आफै रुचि भएकोले गर्दा लामो समय काम गरेको भयो। मैले आफूले के पाएँ भनेदेखि अहिले पनि त्यही कुरा दोहोऱ्याउँछ कि यसमा कामै भएको छैन।
कामै भएको छैन। हजुर
जस्तो अहिले प्राइभेट सेक्टर जो काम गरेर आउँछु भनेर भनेको छ, उहाँहरूलाई दिनरात सरकारले जसो जो त्यसमा काम नगर्ने, त्यसभित्रबाट छिद्रहरूबाट गलत काम गर्ने कोसिस गरेको छ त्यसलाई दण्डित गर्ने कुरा छँदैछ। तर जो काम गर्छु भनेर आएको छ, जस्तो उहाँहरूसँग त, जस्तो मसँग सर्टेन क्यापिटल छ भने मेरो त धेरै चोइसहरू छ नि, केमा काम गर्ने अहिले म विद्युत उत्पादन गर्छु भनेर आइसके पछाडि त विद्युत उत्पादन गर्ने जिम्मा लिएको निकायले त रातो कार्पेट राखेर उहाँहरूलाई स्वागत गरेर होइन, त्यसपछि गएर प्रोत्साहन गरेर सकेसम्म चाँडोभन्दा चाँडो परिणाम पुर्याउन मद्दत गर्नुपर्ने।
प्रोत्साहन गर्नुपर्ने, हजुर,
त्यसको एउटै काम के हुन्छ, कसरी रोक्ने, कसरी दुरुत्साहन गर्ने, कसरी अप्ठ्यारो सृजना गर्ने।
कसरी आफूले फाइदा लिने, हजुर,
मैले अहिले पछिल्लो समयमा यहाँ मन्त्रालयभित्रको विवादहरू हेर्दै गर्दाखेरि ती कुनै पनि विवाद चाहिँ केसँग जोडिएका छैनन् भने ऊर्जा मन्त्रालयले गरेका जुन आफ्ना सङ्कल्पहरू छ त्यसलाई परिणाममा पुर्याउनका निम्ति त्यो सफा नियतबाट भएका विवादहरू छैनन्। त्यहाँभित्र सबै ट्रान्समिसन लाइनको टेन्डर कसलाई दिने, यसलाई गर्ने, त्यसलाई गर्ने, सबै त्यो अपारदर्शी खेलहरू के कारणले गर्दा भएको छ भनेदेखि भने यो किन मैले यो पुनर्संरचनाको यो सेक्टरमा काम भएन, पहिला त भएन भने गुनासो मात्र, अहिले पछि बुझ्दै जाँदा किन भएन भने त्यो यो बेलामा त हामीलाई अनुभवले धेरै कुरा सिकायो। हामीहरू किन त्यसमा नीति नियमलाई प्रष्ट बनाउन चाहँदैनौँ भने नीति नियम प्रष्ट बनायो भने चलखेल गर्ने ठाउँ बन्द हुन्छ। त्यसैले नीति नियम प्रष्ट नबनाउने, समस्याहरू सृजना गरिराख्ने, अनि त्यो भित्रबाट काहीँ न काहीँ छिद्रहरू खोजेर आफू खेलिराख्ने, यो कुरा लामो समयसम्म यो क्षेत्रमा चल्यो। अहिले पनि यो क्षेत्रमा कन्टिन्यू भइरहेको कारण त्यही नै हो। नभए सामान्य उदाहरण हेरौँ ल, ट्रान्समिसन लाइन मैले त्यो माईको ट्रान्समिसन लाइनमा गएर आफूले हेरेर आएँ।
हजुर,
त्यो ट्रान्समिसन लाइन त्यहाँ त्यो इलामको त्यो जुन ठाउँबाट जुन चाहिँ त्यो खण्डमा मैले गएर हेरेर आएँ, त्यहाँको इलामको जनतालाई हजार पटक सलाम गरे पनि कम हुन्छ। त्यसो सहयोगी मानिसहरू नै हुँदैन त्यहाँ, आफै त्यही कम्पनीकै माइकै साथीहरू पनि भन्नुहुन्छ। त्यहाँ एउटा खालको प्रतिस्पर्धा छ, कसले बढी सहयोग गर्ने भन्ने खालको। त्यति सहयोगी स्थानीय जनता हुँदै गर्दाखेरि र त्यसमा रोकिनुपर्ने कुनै कारण छैन, होइन? अहिले धेरै लामो समयपछि बल्ल अहिले आएर बन्यो, त्यसमा हामी सबैको जोडबलले गर्दा परिणाम आएको।
तर रोक्यो, हजुर, बल्ल अहिले, हजुर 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 हजुर,
अहिले हामी अरू ठाउँको ट्रान्समिसन लाइनहरू हेऱ्यौँ भनेदेखि भने सबै ट्रान्समिसन लाइनमा गएको एउटा इक्जाम्पल दिएको मैले, आयोजना पनि त्यही हो, गएर हेऱ्यो भनेदेखि भने ती सबै ठाउँमा नियतवश काम गरिएको छैन। नियतवश काम नगर्दाखेरि दण्ड नपाउने, बरु उल्टो कुनै न कुनैमा रिवार्डेड हुने, घुमाइफिराइकन कहीँ न कहीँबाट। यो कारणले गर्दाखेरि हाम्रो यो सेक्टर धराशयी भएको एकदमै धेरै।
स्वार्थहरू टक्रायो। हजुर, जस्तो अब समस्याहरू धेरै प्रष्ट भएका छन्, उहाँले पनि उल्लेख गर्नुभयो, यहाँले। जस्तो अहिले अब करिब करिब 70% निर्माण सम्पन्न भइसकेका निजी क्षेत्रले बनाइराखेका 17वटा आयोजना, यसै गरी नेपाल विद्युत प्राधिकरणले बनाइराखेका 2टा आयोजनाहरू, यी 19वटा आयोजनाहरू पनि तुरुन्त निर्माण भयो भने ऊर्जा सङ्कट समाधानमा केही भए पनि झन्डै 200 मेगावाट जति बिजुली केन्द्रीय प्रसारण लाइनमा जोडिन्छ भन्ने एउटा जुन तथ्य छ।
हाम्रो एस्टिमेट छ।
हजुर, त्यो गर्न के गर्नुपर्छ?
अब अहिले चाहिँ जुन नाकाबन्दीले पेट्रोलियमको अभाव भएको छ, यो चाहिँ यो विशेष परिस्थिति हो।
हो
यसलाई चाहिँ कसरी यसलाई ट्याकल गर्ने भन्ने चाहिँ सोल्युसन अहिलेको यही टेबलबाट मैले यसरी गर्नुपर्छ म भन्न सक्दिनँ, किनभने भण्डारण धेरै कम राखेको छ।
हो,
त्यही भएर हामीले आयोजनालाई यो दिउँ न त, यो रिप्लेसमेन्टको लागि, यो सब्सटिट्युसनको लागि, यो एनर्जीको लागि बनिरहेको आयोजना हुन्, यहाँ दिउँ भन्ने पनि त्यो चाहिँ मसँग भण्डारण नभए हुनाले कसरी ट्याकल गर्छ। म पनि एउटा आयोजना अपरेट गरिरहेको छु, हामी ब्ल्याक स्टार्ट भन्छौँ, त्यसको लागि पनि हामीसँग तेल छैन अहिले।
जस्तो जस्तो मैले हजुर, जस्तो तिनीहरू अब 70% अहिले पुरा भए पनि तिनलाई 5 वर्ष पनि लाग्छन्। अब अहिले हाम्रो सङ्कटलाई हेर्दा त तुरुन्त यिनलाई नै प्राथमिकता दिएर गर्नुपर्ने, त्यसमा बाधा अवरोध हटाएर अगाडि बढ्यो भने त चाँडै बन्न सक्ला नि, होइन?
हो, मलाई के लाग्छ भने हामी जस्तो आयोजनाहरूले इन्डिभिजुअली चाहिँ नेपाल ओइल कर्पोरेसनलाई पत्र लेखेका छौँ फ्युल प्रोभाइड गर्न।
हजुर
अब हामी संस्थागत रूपमा यसमा लागेका छैनौँ, मलाई लाग्छ हामी यसमा लाग्नुपर्छ। र यो हेर्नुहोस्, यो 5 वर्ष लाग्छ भन्ने जुन कुरा छ नि, या 2 वर्ष लाग्छ, 3 वर्ष लाग्छ, यो कसको इन्ट्रेस्ट होला भन्नुहोस् त?
हजुर हजुर,
आयोजनाको इन्ट्रेस्ट हुन्छ प्रोजेक्ट लम्ब्याउने? हुनै सक्दैन नि, त्यो त मूर्ख सोचाइ हो। यो चाहिँ कसको इन्ट्रेस्ट हुन्छ या हुँदैन भने यसलाई डिसइन्ट्रेस्ट हुन्छ, यसलाई बनाउने खासै इन्ट्रेस्ट नभएर भएको हो। यो आयोजना डेभलपरको इन्ट्रेस्ट चाहिँ छ, सरकारले त्यसमा दिनु पर्यो नि तेल।
जस्तो भनौँ न, जस्तो प्रसारण लाइनको अलि उहाँले कुरा गर्नुभयो, खिम्ती ढल्केबारको धेरै चर्चित प्रसारण लाइन अब सबैलाई थाहा छैन, धेरै चर्चित, 2011मा समाप्त हुने, अहिले पनि अब समाप्त होला कि भन्ने आशा छ।
सबभन्दा चर्चित। हजुर,
यी चिजहरू यस्ता व्यवधान हटाउन अहिले तुरुन्त केही कदम चाल्न सकिन्छ कि भन्ने।
तुरन्त हामीले के भनेको छौँ हेर्नुहोस्, तुरन्त के भनेको छौँ भने लार्ज 400 किलो भोल्ट र 220 किलो भोल्टको लार्ज ट्रान्समिसन लाइन चाहिँ सायद एनइएले नै गर्नुपर्छ होला अहिले छोटो समयमा।
हजुर हजुर
तर यो 5 मेगावाट, 10 मेगावाट, 15 मेगावाट सानो सानो चाहिँ सब बेसिन भनौँ न, ठुल्ठुला बेसिन होइन, सब बेसिनका प्रसारण लाइन आयोजना छन्। यो BOT built own transfer मोडलमा प्राइभेट सेक्टरलाई दिनुपर्छ भनेर कराएको 1.5 वर्ष 2 वर्ष भयो। दुईटा समिति भने त्यो समितिले रिकमेन्ड गरेर झन्ड झन्डै दिइहाल्छन्, झन्ड झन्डै दिइहाल्छन् भन्ने हाम्रो पुरानो सचिवज्यूले अहिले पनि हुनुहुन्छ उहाँ, राखेछ, उहाँ सचिवजीले चाहिँ ल तपाईँको भइसक्यो भन्ने खालले भनेको कुरा आजसम्म भएको छैन।
हजुर हजुर
हामीले के भनेको छ भने बुट मोडलमा हामी बनाउँछौँ, हामी केमा एग्री हौँ भने क्यापिटल कस्ट यति हुन्छ पर किलोमिटर 132 केबी लाइन बनाउँदा यति हुन्छ भन्ने हामी हिस्टोरिकल डेटा हेरेर फिक्स गरौँ, राइट।
हजुर।
अनि टेक्निकल यो चाहिँ टेक्निकल क्राइटेरिया फुलफिल हुनुपर्छ, एनए को जस्तै स्ट्यान्डर्ड लाइन हुनलाई भनेर एग्री गरौँ। प्राइभेट सेक्टरलाई जसको आयोजना छन् 3-4 वटा कन्सोर्टियम बनाएर उहाँहरूले आयोजनामा प्रसारण लाइन पनि बनाउनुहुन्छ, त्योभन्दा बढी क्यापिटल कस्ट लाग्यो भने आफै बियर गर्छन्, त्यो रिस्क उनीहरू लिन्छन्। तर आयोजना त मेरो जलविद्युत प्रोजेक्ट र प्रसारण लाइन त म सिङ्क्रोनाइज गरेर सँगै लग्छु नि, त्यो अवस्था अहिले छैन। एनए को त प्रोजेक्ट म्यानेजर नै डेजिग्नेट गरेर त्यसलाई साइडमा पठाउनै भित्र माथापच्ची हुन्छ भने भित्र त्यो सबभन्दा समस्या भित्र त्यही छ, प्रोजेक्ट म्यानेजर पठाउन सक्दैन उसले।
सबैभन्दा बढी।
हामीले त त्यो समस्या छ। तर मेरो आफ्नै हाइड्रो पावर आयोजना भयो त मलाई त्यो प्रब्लम छैन, म त भोलि अपोइन्ट गरेर साइटमा पठाएर तेस्रो दिनदेखि काम थाल्छु।
तर तपाईँलाई पनि त अवरोध हुन सक्छ नि होइन? जस्तो अघि हामीले उल्लेख भए जस्तो मन्त्रालयको अवरोध, विभिन्न मन्त्रालय बीचको विभागहरूको समन्वयको अवरोध, यी अवरोधहरू त हुन सक्छ नि होइन?
होइन, स्थानीय हेर्नुहोस्, स्थानीयको अवरोध चाहिँ समयमा ट्याकल गर्यो होइन। मलाई के लाग्छ भने एनइएका प्रसारण लाइन आयोजना यो मन्त्रालय अरूहरूका अवरोधको बावजुद 80% म भन्छु अवरोध आफ्नै यान्त्रिकको अवरोध हो उहाँहरूको। उहाँहरूले प्रोजेक्ट म्यानेजर साइटमा नपठाउने, साइटको मान्छे सानो सानो जुलुस लिएर आयो भने त्यो प्रोजेक्ट म्यानेजर काठमाडौँमा आउने डरले डिस्कसनमा नहुने। जब तपाईँको सर्भाइभेबिलिटी नै डिस्कसनमा छ भने तपाईँ काठमाडौँ फर्केर आउनु। म तपाईँलाई उदाहरण दिन्छु, कतिवटा आयोजना छन् त्यहाँ प्रोजेक्ट म्यानेजर साइटमा भेटिँदैन। तपाईँ प्राइभेट सेक्टरको हेर्नुहोस्, प्रोजेक्ट म्यानेजर स्टेसन छ त्यहाँ, लोकल मान्छेहरू आयो आफ्नो ग्रिभेन्सेस लिएपछि उसले 1.5-2 घन्टा डिस्कसन दिएर समाधान निकाल्छ। त्यो समाधान निकाल्ने मान्छे नै हुँदैन त्यहाँ,
मान्छे नै हुँदैन, प्रतिबद्धताको नितान्त अभाव देखियो।
छँदै छैन।
हजुर, जस्तो सभापतिजी तपाईँहरूले केही दिन अगाडि समितिमा अहिले चर्चामा रहेको 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना आफ्नै साधन र स्रोतले निर्माण गर्न हामी सक्छौँ भनेर भन्नुभयो, त्यसमा ऊर्जा मन्त्रालयले पनि काम गरोस् भन्नुभयो होइन?
हजुर, यसमा यस्तो थियो, अघि विश्व सरले पनि भन्नुभयो जलाशययुक्त आयोजना एउटा हाम्रो एनर्जी मिक्सको लागि तत्कालै बनाउनुपर्छ भन्ने कुराको बारेमा हामी सबै प्रष्ट थियौँ।
अब हजुर
बुढी गण्डकीको बारेमा छलफल हुन थालेको कहिलेदेखि रहेछ, 1991मा गिरिजाप्रसाद कोइराला भारत भ्रमण जाँदाखेरि पीभी नरसिंह रावसँग चाहिँ दुईटा देशले संयुक्त डिपिआर गर्ने, त्यो बेलामा आरओआरमा गर्ने भन्ने थियो।
हजुर
कति अब 27 वर्ष जति भइसक्यो हेर्नुहोस् छलफल भएकै।
हजुर हजुर भइसक्यो, हो,
अहिले नै पनि बुढी गण्डकी बनाउने भनेर चाहिँ अघि भनेको प्रत्येक वर्ष हुन्छ भन्ने, एक वर्ष त विकास समितिबाट बनाउने कि कुन मोडलबाट बनाउने भनेर छलफलमा विवादमा टुङ्ग्यो।
बनाउने
विकास समितिमा अध्यक्षलाई दिने कि सदस्य सचिव गर्ने कि, यो झगडा झमेला भयो। यो सबै झमेलाका बिचमा अब अरबौँ रुपियाँ मागियो। गएको वर्ष हामीले संसदमा छलफल गऱ्यौँ, 3 अरब रुपियाँ आयो। त्यो ल्यान्डकै कम्पन्सेसन दिन पुग्दैन। सबै कुराको सन्दर्भमा चाहिँ हामी आफैले एउटा सानो रिसर्च गरिरहेका थियौँ समितिको तर्फबाट।
धेरै कम भयो, धेरै कम भयो। हजुर
त्यो गर्ने क्रममा ठ्याक्कै नयाँ मन्त्री आउनुभयो। अब हामीले चाहिँ ऊर्जा मन्त्रालयले एउटा अलिक बढी महत्त्व पाउनुपर्छ भनेको बेलामा संयोग पनि भयो कि अहिलेको कोलिसनको एउटा मेजर पार्टनर एकीकृत माओवादीको पनि एउटा सिनियर लिडर फेरि उप प्रधानमन्त्री भयो।
उप प्रधानमन्त्री, हजुर हजुर
आउँदै गर्दा हाम्रो चाहिँ निष्कर्ष के हो भने यो मन्त्रालय लिडरसिप गर्छु भन्ने मन्त्री आफूले म अरू केही पनि होइन, म ऊर्जा सेक्टरमा सर्टेन रिजल्ट दिन्छु भनेर लाग्नुभयो र फेरि एकदम यो लोकप्रियताका लागि गरिने स्टन्टबाजीतिर नलागिकन सिरियसली म रिजल्ट दिन्छु भनेर लाग्नुभयो भने उहाँले 6-8 महिनामा धेरै ठुलो चेन्जेस, अघि खड्का दाइले भन्नुभएको सबै चेन्जेस तुरन्त लिएर आउन सकिन्छ। त्यो कुरालाई मानेर हामीले नयाँ मन्त्री आउन साथै हामीले अगाडिदेखि रिसर्च गरिरहेका थियौँ, उहाँलाई बोलायौँ। त्यसमा आउने सिधा आउनेको दुईवटा कुरा थियो। एउटा अघि उहाँले भनेको कुरा एकदम 100% सहमत, यो विकास समितिको मोडलबाट बन्दैन, यसलाई कम्पनीको मोडलबाट बनाउनुपर्छ। एउटा हामीले उहाँलाई त्यो कुरा सुनाउन चाहेका थियौँ। त्यो एउटा यो विभिन्न ठाउँ त्यो सरोकारवालाबाट त्यही कुरा आयो, त्यसको लागि सायद उहाँले अहिले मानसिकता बनाउनुहुन्छ होला। दोस्रो कुरा रिसोर्सको कुरा, सरकारले जहिले पनि के भन्छ भन्दै भने तपाईँ काम गर्नु र रिसोर्स दिन्छु भनेर भन्छ, तर मलाई त्यो दिन्छ भन्ने लाग्दैन, किनकि उसले भनेको जस्तो सजिलो पनि छैन, उसको आफ्नो धेरै प्रायोरिटिजहरू छन्, यति धेरै बाँड्छ। हामी पनि त्यस्तो छौँ, फेरि हामी एकैचोटि 10वटा आयोजना एकैचोटि सुरु गरौँ भनेर भन्छौँ। त्यो भएकोले गर्दा अलिकति इनोभेटिभ फाइनेन्सिङको कुरा हामीले गर्न सक्छौँ कि भनेर हामीले केही अलिकति काम गरेर हेऱ्यौँ। काम गर्दाखेरि हामीले दुईवटा स्किम चाहिँ, एउटा नागरिक लगानी कोषमा अहिले वर्षको 3 लाख रुपियाँ जुन कर छुट हुन्छ वा मेरो मासिक आम्दानीबाट मेरो 1/3 यदि बढी हुन्छ भने त्यसमा कर छुट हुन्छ। त्यो 3 लाख रुपियाँ कर छुट हुनेलाई यदि 4 लाख रुपियाँ बनायौँ भने यसबाटै वार्षिक रूपमा सजिलैसँग 20 अरब रुपियाँ थप 1 लाख, त्यो 1 लाख चाहिँ केमा इयरमार्क गरेर बुढी गण्डकीकै लागि भनेर गर्ने कुराबाट यसरी लिएर आउन सकिन्छ। र टेलिकमको स्किमबाट प्रिमियम रिचार्ज कार्डमा प्रिमियम बेचेर, र म त यसमा के भन्छु भने यसमा त काठमाडौँको मान्छे मात्र लगाइदिए पनि हुन्छ, किन यसको उपयोग गर्ने सबभन्दा बढी त काठमाडौँ लोड सेन्टरको हिसाबले पनि काठमाडौँ पोखराका मान्छेहरूलाई मात्रै हाम्रो यहाँको लोड सेडिङ अन्त हुन्छ भनेर भन्ने हो भने खास गरी विन्टरको पिकमा यसलाई प्रयोग गर्न सक्ने अवस्था हुँदै गर्दा यतिखेर एउटा नेसनल मुड पनि हो नि, मान्छे यो बेलामा चाहिँ त्यसको रिटर्न आउँछ कि आउँदैन, एकदम त्यो फाइनेन्सियल पर्पसले पनि तयारी गर्न पनि तयार छ भनेर हामीले एउटा अध्ययन गरेर उहाँलाई देखायौँ र यो ठिक हो कि फेरि हाम्रो अध्ययन भनेर त्यसलाई भेरिफाई गर्न हामीले अर्थ मन्त्रालय बोलायौँ, नागरिक लगानी कोष बोलायौँ, सबैलाई बोलायौँ। उहाँहरू सबले हामीले गरेको अध्ययनको यो बाटोबाट सरकार यदि तयार छ भने सरकारले हुन्छ भनेर गो हेड भनेर भन्छ भने नागरिक लगानी कोष पनि तयार छ, अर्थ मन्त्रालय पनि त्यसको लागि तयार छ, हाम्रो विद्यमान ऐनले पनि दिन्छ।
यहाँहरूको छलफलमा र जुन अध्ययनको क्रममा रकम जुट्न सक्छ र नेपालको आन्तरिक स्रोतले नै हजुर हजुर
म यति मात्र भन्न टुङ्ग्याउँछु यसमा चाहिँ अहिले वर्तमान उप प्रधानमन्त्रीजी एउटा एनर्जेटिक जो आउनुभएको छ मन्त्री भएर, उहाँले ल म बुढी गण्डकी चाहिँ बनाएर मलाई अगाडि बढाउँछु भनेर भन्ने हो भने उहाँले एक महिनाभित्रमा फाइनेन्सको सन्दर्भमा यो मोडालिटीमा कम्पनीको यो मोडालिटीमा काम गर्छु भनेर यसलाई अगाडि बढाउन सक्ने आजको अवस्था थियो होला बुढी गण्डकीको सन्दर्भमा।
केही गर्न सक्नुहुन्छ। हजुर। अब म जस्तो विष्णुजी, अब खास गरी अब अहिलेको ऊर्जा सङ्कट समाधानका लागि अल्पकालीन रूपमा र दीर्घकालीन रूपमा त यी हाम्रा जलाशययुक्त आयोजनाहरू के हामीले उल्लेख गऱ्यौँ, यहाँहरू के गर्न सक्नुहुन्छ, सरकारबाट के अपेक्षा राख्नु भएको छ? अब यहाँहरू निजी क्षेत्रको छाता सङ्गठनको अध्यक्ष हुनुहुन्छ।
यस्तो छ हेर्नुहोस्, हामी अब यो टोटल ऊर्जा सुरक्षाको टोटल जुन पाइ छ त्यही पाइको एउटा पार्ट हुनाले हामी चाहिँ पृथक अर्कै रूपमा हामी जाने भन्ने होइन।
हजुर,
हामीले के भनेको छौँ भने जुन ढुला सुस्ती ढिलाइ जो भइरहेछ र अहिलेको जुन ऊर्जा सङ्कट छ यसलाई कम्बिनेसन गर्नलाई चाहिँ ऊर्जा सङ्कट घोषणा गरिनुपर्छ र हरेक कुरा चाहिँ फास्ट पेसमा एसिलरेटेड पेसमा हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यसमा चाहिँ जुन आयोजनाहरूले चाहिँ अहिले चाहिँ के भएको छ, सबै सशर्त पिपिए भइरहेछ। तपाईँलाई थाहा चाहिँ छैन यो कुरा।
हो,
एनईले के भनेको छ, मेरो सिस्टममा डिमान्ड छैन, त्यही भएर आयोजना मलाई चाहिएको बेला मात्रै किन्ने भन्ने डिस्प्याचेबल बेसिस भन्छ, डिस्प्याचेबल बेसिसमा किन्छु भनेर भएको छ।
बेला लिन्छु। हजुर, हो हो हो
यसले फाइनेन्सिङ क्लोजिङ हुँदैन, आयोजनाको चाहिँ फाइनेन्सिङ जुटाउन सकिँदैन।
हो,
त्यो अवस्थामा चाहिँ हामी योलाई त हटाउनै पर्छ। हेर्नु, there is a no choice, यसको अल्टरनेटिभ हामीसँग छैन, किनभने आयोजना फाइनेन्स हुँदैन भने पिपिए गरेर फाइदा छैन। त्यही भएर यो तुरुन्त हटाउनलाई, यो विभिन्न कुरा हटाउनलाई, विभिन्न बाधा हटाउनलाई, ट्रान्समिसन लाइनको कुराहरू पनि समयमा गर्नलाई यो हामीले राखेका 8 बुँदाहरू, यसमा अरू बुँदा पनि थिए, 8 बुँदाहरूमा चाहिँ सरकारले मनन गरेर यो कुरा अगाडि लगायो, यो कुरालाई इम्प्लिमेन्ट गर्न सक्यो र कार्यविधि बनाएर action plan with time schedule राखेर गर्यो भन्ने मलाई लाग्छ। 5-7 वर्षमा हाम्रो भनाइ के छ भने 10,000 मेगावाट हुन्जेलसम्म हामी चाहिँ यसलाई ऊर्जा सङ्कटै छ देशमा भनौँ र यसलाई चाहिँ होल पेट्रोलियम कन्जम्सनको जुन चाहिँ एकदम चाहिँ अनलिमिटेड कन्जम्सन छ त्यसलाई कन्ट्रोल गर्नलाई चाहिँ हामीले 10 वर्षसम्म हामीले चाहिँ यो बाटो यो पाथमा हिँडिरह्यो भने चाहिँ हामी केही न केही आत्मनिर्भर हुन्छौँ भन्ने हामीलाई लागेछ। र यो हामीले बुढी गण्डकीको अघि कुरा मैले गर्दा गर्दै मैले रोकेँ।
हजुर,
बुढी गण्डकीमा हामीले कम्पनी मोडल किन भन्दैछौँ हेर्ने, एउटा अर्को के छ भने बुढी गण्डकी कम्पनी भयो भने यसले चाहिँ आफ्नो फाइनेन्सियल इभ्यालुएसन चाहिँ पिपिए को बेसिसमा गर्छ। यसले चाहिँ कसैसँग पिपिए गर्छ, बाहिरसँग गर्छ, समिति भयो त के गर्छ नि होइन, तर कम्पनी भयो भने उसको सर्भाइभेबिलिटी, उसको चाहिँ इकोनोमिक रिटर्न त उसले पिपिएबाट गर्छ। यसले के दिन्छ हामीलाई भन्यो भने स्टोरेज प्रोजेक्टको एउटा युनिटको प्राइस यो हो भन्ने सिग्नल दिन्छ र अरू चाहिँ स्टोरेज प्रोजेक्ट डेभलपरलाई पनि ए प्राइस यो रहेछ स्टोरेजको, म स्टोरेज बनाऊ, म पिकिङ बनाऊ, होइन, म रन अफ the river बनाऊ भन्ने यो क्याटेगोराइज हिसाबले आफ्नो प्रोजेक्टहरू बनाउन सक्छन्। यसमा हाम्रो सिरियस अर्को के माग छ भने सिजनल टारिफ पनि नेपालमा एप्लिकेबल गराउनु पर्यो, सिजनल टारिफ निकाल्नु पर्यो, किनभने जाडोमा बढी हुनु पर्यो।
जाडोमा बढी रेट चाहियो, गर्मीमा हजुर हजुर हजुर
यो चाहिँ इकोनोमिक सिग्नल हो क्या, यो युज गरेको सिग्नल पनि हो कि होइन? पिकिङ टाइममा बढी, अफ पिकमा कम। अब यो मोडलमा चाहिँ संसारभरिका सबै देशले युज गरिसकेको कुरा हो, यो नयाँ कुरा होइन, होइन। यसमा हामीले लाग्यो भने मलाई लाग्छ एनर्जीको भरपुर प्रयोग र एनर्जीको मार्केटेबिलिटी पनि यो सबै कुराको सुधारबाट आउँछ जस्तो मलाई लाग्छ।
हजुर। जस्तो अब मान्यज्यू, जस्तो अब अहिले चाहिने सङ्कटको बेलामा यी जम्मै कहाँ कहाँ कमजोरी रहेछ भन्ने कुरा धेरै प्रष्ट भयो। जस्तो अन्तर्राष्ट्रिय नियमअनुसार हाम्रो जुन पेट्रोलको भण्डारण गर्नुपर्ने थियो त्यसमा पनि हामी अत्यन्त कमजोर रहेछौँ। ऊर्जा क्षेत्रको विकासमा त पूर्ण परनिर्भरतातिरै रहेछौँ। अब अहिलेको यो अवस्थाबाट पाठ सिकेर अगाडि बढ्न, अब अहिले जे जति आए कसैले पनि जिम्मेवारी निर्वाह गरेन र खास गरी विज्ञहरू सरकारका जुन निकायहरू छन्, ऊर्जा मन्त्रालय, जलशक्ति आयोग, विद्युत प्राधिकरण, यिनलाई एउटा ट्र्याकमा हिँडाउन, एउटा प्रणालीगत प्रक्रियामा हिँडाउन सकियो भने पनि एउटा उपलब्धि हुन्छ भनेर विश्लेषण गर्नुहुन्छ। नभएका चिजहरूलाई अलिकति हुने हिसाबले र यी स्वार्थहरूलाई कम खेल्न दिन, यी टकराउहरूलाई कम गर्न र अलिकति बढी जिम्मेवार बनाउन संसदीय समितिले सरकारलाई घचघच्याउन सक्छ? मुख्य भूमिका त सरकारकै हो।
हामी त त्यही, हाम्रो कामै पनि त्यही नै हो, हामीले गरी पनि रहेको त्यही नै हो।
हजुर
तर यसमा फेरि एउटा कुरा त प्रश्न हुनुपर्छ, संसदीय समितिले चाहिँ त्यसलाई रिसिभ गर्ने जुन सरकार हो, कार्यकारी नै हो,
हजुर
त्यो उचित भइदिएन वा त्यसले गर्दैन भने के पनि गर्न सक्दैन। जस्तो हामीले उदाहरणको लागि हामीले बुढी गण्डकीको बारेमा काम गऱ्यौँ, त्यहाँ हामी गयौँ। अहिले अब इपानसँग हामी कुराकानी गरिरहेका छौँ, हामीले एनर्जी सेक्युरिटी पोलिसी बनाउनुपर्छ त भन्यौँ, हामीले पनि के कन्ट्रिब्युट गर्न सक्छौँ कि भनेर हामी त्यसमा पनि सँगै मिलेर काम गरौँ भनेर भन्दैछौँ।
हजुर हो
अब यो सबै काम गर्न उतापट्टि पनि त्यही उत्साहका साथमा ल मलाई यत्रो पार्लियामेन्टबाट मद्दत छ, सबतिरबाट मद्दत छ, यसलाई म प्रयोग गरेर परिणाम दिन्छु भनेर भन्यो भने आउँछ।
हजुर
होइन भने हामीले जति झकझगाए पनि सुतेकोलाई पो उठाउन सकिन्छ, सुतेको बहाना गर्नलाई जति गरे पनि उठाउन सकिँदैन।
हजुर
हाम्रो समस्या भनेको सुतेको बहाना गर्ने कुरा होइन भने म सानो उदाहरण दिउँ। आज अहिले यो बेलामा एनर्जी सेक्युरिटीको पोलिसीको अप्रोचबाट हाम्रा सबै कुराहरू नहेर्दै गर्दा हामीले अहिले पेट्रोलको भण्डारणको बारेमा 17-18 दिन मात्र राखेर किन बसिरहेका छौँ, हामीहरू एउटै सोर्सबाट मात्र किनिरहेका छौँ, किन हामीले किनेर बस्यौँ, हामीले वैकल्पिक नाकाहरू हिजो चाहिँ प्रयोग नगरे पनि किन खोलेर राखेनौँ
हो हो
किन खोलेन?
भन्ने सबै कुरा केले सिकायो भने ए वर्षौँदेखि भनेको ऊर्जा सुरक्षाको कोणबाट नहेरेको रहेछ। अब त बनाउनुपर्छ भन्ने थाहा भयो, बनाउन कसले रोकेको छ, बनाऊ।
हो
अहिले उहाँले सङ्कटकाल भन्नुभयो, सङ्कटकाल हो भने त्यसको आफ्नो धारणाहरू, तर आखिर गर्न खोजेको त एउटै हो नि।
एउटै।
काम हुनु पर्यो, हजुर, विकास गर्नु पर्यो।
हामीले यो बेलामा काम हुनु पऱ्यो भनेर भनेको होइन।
हजुर
यो गर्नको लागि चाहिँ प्राइभेट सेक्टर यति एक्साइटेड छ, तुरन्त गरौँ भनेर। आम पिपल अहिले हेर्नु त आइपिओहरू खोल्दै गर्दा मानिसहरू कसरी पैसा ल्याएर छ, हामीहरू चाहिँ हामी पैसा हाल्छौँ, देशको देशभन्दा बाहिरको भनेर भनिरहेको अवस्था छ।
2 अर्बको 11 अर्ब जति आज नै समय परिसक्यो। हजुर, आवेदन सेयरका लागि। हजुर
स्थानीय लोकल मान्छेहरू पनि खास गरिकन एनर्जीको प्रोजेक्टहरूको सन्दर्भमा चाहिँ हिजो कतिपय ठाउँमा अवरोध सिर्जना गरेको मानिसहरू पनि अब अहिले नयाँ ढङ्गले हामीहरू त्यसमा सर्टेन एरेन्जमेन्टहरू हुने हो भने मद्दत गर्न तयार भएर बसेको छ।
हो
यो त एउटा मुड बनेको छ नि, एउटा ग्राउन्ड त बनेको छ नि। अब यो ग्राउन्डलाई प्रयोग गरेर लिडरसिप चाहिँ योभन्दा पहिला पनि यस्तो नबनेको होइन, बन्दै गर्दा त्यसलाई प्रयोग गरेर अगाडि जान्छ कि भनेर भन्न खोजेको अघि हामी छलफल गरेको छ। त्यो क्षेत्रहरूमै रमाएर बस्ने, खेलेर बस्ने, त्यहीँ अड्काएर राख्ने अवस्था बन्यो। म के विस गर्छु आजको दिनमा र शुभकामना पनि दिन चाहन्छु, हामी सम्पूर्ण रूपमा इरेस्पेक्टिभ अफ पार्टी, म मेरो राजनीतिक पार्टीको हिसाबले म आजको दिनमा सरकारभन्दा बाहिर छु, हिजो सरकारभित्र थिएँ, यसले केही फरक पार्दैन। हाम्रो समितिमा बसेर हामीले खेल्ने भूमिका, हामीले त्यहाँ बसेर गर्ने काम, हामी सांसद हो, त्यहाँभित्र हाम्रो जिम्मेवारी निर्वाह गर्छौँ। हामी सरकारको ऊर्जा मन्त्रीले लिड गर्नुभएको, उप प्रधानमन्त्रीले लिड गर्नुभएको ऊर्जा मन्त्रालयले मलाई म 6 महिनाभित्रमा 2 महिनाभित्रमा यो परिणाम ल्याउँछु, मलाई संसदले यहाँ मद्दत गर, प्राइभेट सेक्टरले यहाँ मद्दत गर, यसले यहाँ मद्दत गर भनेर भन्छ। हामी सब उहाँका विङ्सहरू हौँ, सबैजना त्यसमा सहयोग गर्न तयार छ। तर त्यो लिडर जो हो नि ऊ गर्न तयार छ कि छैन भन्ने भित्र कुरा हो।
हजुर, ऊ प्रतिबद्ध भएर सम्पूर्ण जिम्मेवारी, प्रमुख जिम्मेवारी त हजुर
त्यो हो भने मलाई लाग्छ यस्तो सहयोगी एक प्रकारले टिम हो नि त यो, किनकि यो बेलामा चाहिँ यस्तो सहयोगी टिम कसैले पनि पाउँदैन।
हो हो हजुर संसद
यो अब यसलाई कतिको प्रयोग गर्न सक्ने भन्ने कुरा उहाँहरूको रुचिमा भर, म क्षमता पनि भन्दिनँ, अब रुचि नै छैन भने यसलाई गर्नु नै छैन भने अब के पनि हुँदैन त्यो।
जान्छन् भने त। हजुर, हस्, हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, यो महत्त्वपूर्ण बेला हो, यो ऊर्जाको लागि महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म संसदको कृषि तथा जलस्रोत समितिका सभापति गगन थापाज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ नेपालका अध्यक्ष इन्जिनियर खड्गबहादुर विष्टज्यूलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामीले विशेष रूपमा कुराकानी गर्यौं अहिलेको ऊर्जा सङ्कट र यो ऊर्जा सङ्कटलाई अहिले अल्पकालीन रूपमा समाधान गर्दै दीर्घकालीन रूपमा ऊर्जा आत्मनिर्भर हुन चाल्नुपर्ने कदम लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्थ्यो संसदको कृषि तथा जलस्रोत समितिका सभापति नेपाली कंग्रेसका युवा नेता गगन थापा। यसैगरी अर्का अतिथि हुनुहुन्थ्यो इपानका अध्यक्ष इन्जिनियर खड्गबहादुर विष्ट। आजको हाम्रो ऊर्जा बहसको निर्धारित कार्यक्रमको अवधि सकियो। यो कार्यक्रममा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको ऊर्जा बहस कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।
कार्यक्रम ऊर्जा बहस।